विश्व स्वास्थ्य सङ्गठन WHO को गणना हेर्ने हो भने चाहिँ करिब करिब अहिले 30 करोडभन्दा बेसी मान्छेहरू चाहिँ यस रोगबाट ग्रसित हुनुहुन्छ। 10 मध्ये चाहिँ 10% भन्दा कमले मात्र यसको उपचार लिइरहेको देखिन्छ। अब विश्व स्वास्थ्य सङ्गठनकै स्टडीले चाहिँ अहिले के भनेको छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ डिप्रेसन चाहिँ डिजेबिलिटी भनौँ न, डिप्रेसनको कारणले गर्दाखेरि डिजेबिलिटी अथवा असक्षमता ल्याउने चाहिँ यो अहिले 4औँ नम्बरमा पर्छ भने 2020 सालसम्ममा चाहिँ यो 2 नम्बरमा पर्ने गर्छ भनेर पनि यसको आँकडा गरिएको छ। चाहिँ कोही मान्छेलाई चाहिँ एकदमै निराशपन लागिरहेको छ, उदास हुने, त्यो चाहिँ प्रायः जस्तो एकछिनको निराशपन हुँदैन, प्रायः जस्तो हरेक दिन नै जस्तो निराश रहिराख्ने अथवा कुनै कामहरू गर्दाखेरि चाहिँ कमजोरी महसुस हुने, ऊर्जा नहुने अथवा कुनै काममा पहिला जति रुचि लाग्थ्यो त्यो रुचिहरू चाहिँ हट्दै जाने कामदेखि अथवा कुनै बायोरिदमहरूमा चेन्जेसहरू हुने, राति निन्द्राको समस्याहरू आउने, खानपानमा समस्या देखिने, यौन सम्बन्धी इच्छाहरू कम भएर जाने अथवा नकारात्मक सोचहरू धेरै आफ्नो भविष्यप्रति, आफ्नो हुन्छ नि आफ्नो जीवनप्रति चाहिँ नकारात्मक सोच, जुन चाहिँ हामीले चाहिँ कग्निटिभ ट्राय चाहिँ डिप्रेसनको पनि आफ्नो जेनेटिकल बेसिसहरू छ। र यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो कुनै पनि एकजना बुवा आमालाई चाहिँ डिप्रेसन भएको छ भने चाहिँ बच्चाहरूलाई हुने चान्स भनेको चाहिँ 10 देखि 25% सम्मलाई हुन्छ। र यदि दुवैजना बुवा आमालाई नै डिप्रेसन छ भने चाहिँ त्यो रिस्क चाहिँ डबल भएर जान्छ, जस्तो कि 20 देखि 50% को हाराहारीमा चाहिँ बच्चालाई डिप्रेसन हुने चान्सेस हुन्छ। मानसिक तनाव, जस्तो कि कुनै पनि तनाव हुनसक्छ, त्यो पारिवारिक तनाव पनि हुनसक्छ, जस्तो परिवारमा चाहिँ श्रीमान श्रीमती बिच राम्रो मेलमिलाप छैन, किचलो छ, झगडा हुन्छ भने पनि अथवा अन्य सदस्यहरूसँग पनि राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध छैन भने त्यो पनि एउटा मानसिक तनावको कारण बन्न सक्छ। अर्को भनेको वर्क रिलेटेड स्ट्रेस, अकुपेसनल स्ट्रेसहरू भयो। त्यस्तै गरेर अहिले हामीले हाम्रो देशकै परिस्थिति हेऱ्यौँ भने पनि हाम्रो आर्थिक, सामाजिक, राजनीतिक जुन चाहिँ अस्थिरताहरू छ त्यसले गर्दाखेरि पनि धेरै स्ट्रेस भएको पाइन्छ मानिसहरूबिच। बेरोजगारी भयो, अर्को भनेको वैदेशिक रोजगारी नै छ, जो मान्छेहरू चाहिँ यहाँबाट विदेश पलायन हुनुभएको छ कामको लागि भनेर उहाँहरूलाई पनि उत्तिकै स्ट्रेस छ भने जो उहाँहरूको परिवारको व्यक्तिहरू घरमा बसेर जिम्मेवारी लिइरहनु भएको छ उहाँहरूलाई पनि उत्तिकै स्ट्रेस भएको चाहिँ पाइन्छ। र अर्को फ्याक्टर भनेको चाहिँ अब स्ट्रेस सँगसँगै कहिले कहिले कस्तो हुन्छ भन्दा बच्चाहरूदेखि नै जो व्यक्तिहरू चाहिँ अलिकति आमा बुवाबाट टाढा हुर्किएको छ, डिभोर्स पेरेन्ट्सहरू, सेपरेटेड पेरेन्ट्सहरूको बिचमा हुर्किएको छ, उनीहरूलाई पनि बच्चामै कुनै गहिरो चोट परेको छ भने पनि त्यसले गएर पछि चाहिँ डिप्रेसन हुने चान्सेसहरू बढेर जान्छ। खानपान, जस्तो कि आजकल हामीले धेरै बच्चाहरू अथवा अडोलेसन ग्रुपमा पनि हामीले देख्न सक्छौँ कि धेरैजना चाहिँ नसा दुर्व्यसनहरूमा लाग्नुभएको हुन्छ, जस्तो धुम्रपान भयो, मद्यपान भयो र अन्य नसालु पदार्थहरू गाँजा, भाङहरू जुन लिइरहेको छ त्यसले गर्दाखेरि पनि ब्रेनको बायोलोजीहरूमा असर गरेर चाहिँ डिप्रेसन हुने चान्सेसहरू बढाएर जान्छ। नमस्ते, म डाक्टर आरती थापा। अहिले म मनोचिकित्सकको रूपमा चाहिँ पुरानो मेडिकल कलेज भरतपुरमा चाहिँ कार्यरत छु र आज हामी चाहिँ आजको सेसनमा चाहिँ डिप्रेसनको बारेमा चाहिँ छलफल गर्दैछौँ। र डिप्रेसन भन्नाले चाहिँ नेपालीमा चाहिँ यसलाई हामीले उदासीनताको रोग पनि भन्छौँ र हाम्रो भाषामा भन्न पर्दाखेरि चाहिँ यो एक किसिमको मुड डिसअर्डर अथवा मनको रोग पनि भन्ने गरिन्छ यसलाई। र हामीले अब विश्व स्वास्थ्य सङ्गठन WHO को गणना हेर्ने हो भने चाहिँ करिब करिब अहिले 30 करोडभन्दा बेसी मान्छेहरू चाहिँ यस रोगबाट ग्रसित हुनुहुन्छ। 10 मध्ये चाहिँ 10% भन्दा कमले मात्र यसको उपचार लिइरहेको देखिन्छ। अब विश्व स्वास्थ्य सङ्गठनकै स्टडीले चाहिँ अहिले के भनेको छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ डिप्रेसन चाहिँ डिजेबिलिटी भनौँ न, डिप्रेसनको कारणले गर्दाखेरि डिजेबिलिटी अथवा असक्षमता ल्याउने चाहिँ यो अहिले 4औँ नम्बरमा पर्छ भने 2020 सालसम्ममा चाहिँ यो 2 नम्बरमा पर्ने गर्छ भनेर पनि यसको आँकडा गरिएको छ। अब डिप्रेसन चाहिँ के कारणले हुन्छ र यो को कोलाई हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ डिप्रेसन जुनै पनि लिङ्गका, जुनै पनि उमेरका व्यक्तिहरूलाई चाहिँ यस रोगबाट ग्रसित हुनसक्छ। र उमेरको हिसाबले हामीले कुरा गऱ्यौँ भने चाहिँ हाराहारीमा चाहिँ 20 देखि 50 वर्षका उमेरका व्यक्तिहरू चाहिँ यस रोगबाट ग्रसित देखिन्छ। जसको औसत हेर्नुभयो भने चाहिँ करिब करिब 40 वर्षको हाराहारीमा व्यक्तिहरूलाई चाहिँ यस रोगबाट धेरै ग्रसित भएको पाइन्छ। र अब लिङ्गको कुरा गर्दाखेरि चाहिँ यो रोग चाहिँ महिलाहरूलाई चाहिँ पुरुषभन्दा 2 गुणा बढी भएको पाइन्छ। र यसको विभिन्न कारणहरू छन्। एक भनेको चाहिँ महिलाहरूमा हर्मोनल फ्याक्टर भनिन्छ, जुन चाहिँ अब महिनावारीदेखि गर्भ अवस्था भयो, बच्चा जन्मे पछाडि महिनावारी रोकिने अवस्थासम्म जुन चाहिँ हर्मोनल चेन्जेसहरू हुन्छ त्यो कारणले गर्दाखेरि पनि महिलाहरूलाई ज्यादा देखिन्छ। र अर्को चाहिँ स्ट्रेस अथवा मानसिक तनाव झेल्ने जुन चाहिँ प्रक्रिया हुन्छ त्यो पुरुष र महिलामा चाहिँ अलिक फरक भएको पाइन्छ। अब डिप्रेसन चाहिँ हामीले डिप्रेसन हुनुको आफ्नो कारणहरू, विभिन्न कारणहरू छन्। कुनै पनि मानसिक रोगको जस्तै डिप्रेसनको पनि तिनवटा फ्याक्टर्सहरू हुन्छन् होइन। एउटा भनेको चाहिँ अब बायोलोजिकल फ्याक्टर भयो, अर्को भनेको साइकोलोजिकल फ्याक्टर भयो र अर्को चाहिँ सोसल फ्याक्टर्सहरू हुन्छ। बायोलोजीको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ, ब्रेनमा चाहिँ रसायन तत्त्वहरू हुन्छ जसलाई हामी न्युरो ट्रान्समिटर्सहरू भन्छौँ। यो न्युरो ट्रान्समिटर्सहरू जस्तो सेरोटोनिन, डोपामिन, नरएपिनेफ्रिनहरूको चाहिँ यो रासायनिक तत्त्वहरूले चाहिँ हाम्रो दिमागको सन्तुलनहरू चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। यदि यो रासायनिक तत्त्वहरूको कमी भइदियो भने चाहिँ डिप्रेसनका लक्षणहरू देखिन्छन्। र अर्को चाहिँ विभिन्न रिसर्चहरू भइरहेछ, पेट स्क्यान्सहरूले पनि के देखाउँछ भन्दा हाम्रो दिमागको चाहिँ दुईवटा भागहरू हुन्छ, एउटा दाहिने भाग हुन्छ र अर्को देब्रे भाग हुन्छ। देब्रेपट्टिको भागमा चाहिँ यदि मेटाबोलिजमहरूको कमी भइदियो भने पनि डिप्रेसन देखिन्छ भनिन्छ। र अर्को भनेको चाहिँ वंशानुगत, जस्तो कि जेनेटिक्स, जस्तो हामीले प्रेसरको बिमार, डायबिटिसको बिमारलाई जुन चाहिँ वंशानुगत रूपमा हेर्छौँ, त्यस्तै डिप्रेसनको पनि आफ्नो जेनेटिकल बेसिसहरू छ। र यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो कुनै पनि एकजना बुवा आमालाई चाहिँ डिप्रेसन भएको छ भने चाहिँ बच्चाहरूलाई हुने चान्स भनेको चाहिँ 10 देखि 25% सम्मलाई हुन्छ। र यदि दुवैजना बुवा आमालाई नै डिप्रेसन छ भने चाहिँ त्यो रिस्क चाहिँ डबल भएर जान्छ, जस्तो कि 20 देखि 50%को हाराहारीमा चाहिँ बच्चालाई डिप्रेसन हुने चान्सेस हुन्छ। यो सबै भयो बायोलोजिकल फ्याक्टर। र अर्को भनेको चाहिँ हाम्रो साइकोसोसल फ्याक्टर्सहरू हुन्छ। डिप्रेसन हुनुको कारण भनेको अर्को भनेको चाहिँ मानसिक तनाव, जस्तो कि कुनै पनि तनाव हुनसक्छ, त्यो पारिवारिक तनाव पनि हुनसक्छ, जस्तो परिवारमा चाहिँ श्रीमान श्रीमती बिच राम्रो मेलमिलाप छैन, किचलो छ, झगडा हुन्छ भन्यो भने पनि, अथवा अन्य सदस्यहरूसँग पनि राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध छैन भने त्यो पनि एउटा मानसिक तनावको कारण बन्न सक्छ। अर्को भनेको वर्क रिलेटेड स्ट्रेस, अकुपेसनल स्ट्रेसहरू भयो। त्यस्तै गरेर अहिले हामीले हाम्रो देशकै परिस्थिति हेऱ्यौँ भने पनि हाम्रो आर्थिक, सामाजिक, राजनीतिक जुन चाहिँ अस्थिरताहरू छ त्यसले गर्दाखेरि पनि धेरै स्ट्रेस भएको पाइन्छ मानिसहरूबिच। बेरोजगारी भयो, अर्को भनेको वैदेशिक रोजगारी नै छ, जो मान्छेहरू चाहिँ यहाँबाट विदेश पलायन हुनुभएको छ कामको लागि भनेर उहाँहरूलाई पनि उत्तिकै स्ट्रेस छ भने जो उहाँहरूको परिवारको व्यक्तिहरू घरमा बसेर जिम्मेवारी लिइरहनु भएको छ उहाँहरूलाई पनि उत्तिकै स्ट्रेस भएको चाहिँ पाइन्छ। र अर्को फ्याक्टर भनेको चाहिँ अब स्ट्रेस सँगसँगै कहिले कहिले कस्तो हुन्छ भन्दा बच्चाहरूदेखि नै जो व्यक्तिहरू चाहिँ अलिकति आमा बुवाबाट टाढा हुर्किएको छ, डिभोर्स पेरेन्ट्सहरू, सेपरेटेड पेरेन्ट्सहरूको बिचमा हुर्किएको छ, उनीहरूलाई पनि बच्चामै कुनै गहिरो चोट परेको छ भने पनि त्यसले गएर पछि चाहिँ डिप्रेसन हुने चान्सेसहरू बढेर जान्छ। र अर्को फ्याक्टर भनेको चाहिँ अब खानपान, जस्तो कि आजकल हामीले धेरै बच्चाहरू अथवा अडोलेसन ग्रुपमा पनि हामीले देख्न सक्छौँ कि धेरैजना चाहिँ नसा दुर्व्यसनहरूमा लाग्नुभएको हुन्छ, जस्तो धुम्रपान भयो, मद्यपान भयो र अन्य नसालु पदार्थहरू, गाँजा, भाङहरू जुन लिइरहेको छ त्यसले गर्दाखेरि पनि ब्रेनको बायोलोजीहरूमा असर गरेर चाहिँ डिप्रेसन हुने चान्सेसहरू बढाएर जान्छ। र अर्को फ्याक्टर भनेको चाहिँ अब स्ट्रेससँग हामीले कुरा गरिहाल्यौँ होइन, त्यस्तै कोमर्बिडिटीहरू, जस्तो हामीलाई अलिकति क्रोनिक रोगहरू छन्, दीर्घकालीन रोगहरू छन्, जस्तो डायबिटिज भयो, प्रेसरको भयो, पार्किन्सन्सको बिमारहरू छ, डिमेन्सियाको बिमारहरू छ भने त्यो सँगसँगै पनि डिप्रेसनका रोगहरू चाहिँ सँगै देखिने गरिन्छ। र अब हामीले यो भनेको चाहिँ साइकोसोसल फ्याक्टर्सहरू भए। अब डिप्रेसन कसैलाई छ भने चाहिँ अब त्यसको पहिचान कसरी गर्ने त, त्यसका लक्षणहरू के छन् भन्न चाहिँ एकदमै जरुरी छ। हामीले धेरै जस्तो चाहिँ मानसिक रोगका जो हामीलाई बिरामीहरू आउनुहुन्छ उहाँहरूले भन्ने गर्नुहुन्छ कि यो कुनै लागु भएर लागेको, कुनै बक्सीको कारणले लागेको, अथवा चाहिँ केही बिगार गरेर लागेको, अथवा कुनै मान्छेको कमजोरीको कारणले गर्दाखेरि यो रोग भएको भन्ने धारणाहरू देखिन्छ कि, तर त्यो धारणा चाहिँ एकदमै गलत हो। यसको लक्षण मैले अघि भनिहालेँ कारणहरू, त्यस्तै यसका लक्षणहरू चाहिँ पहिचान गर्न पनि उत्तिकै जरुरी छ। र पहिला हामीले भन्नुपर्दाखेरि चाहिँ लक्षणहरू चाहिँ कोही मान्छेलाई चाहिँ एकदमै निराशपन लागिरहेको छ, उदास हुने, त्यो चाहिँ प्रायः जस्तो एकछिनको निराशपन हुँदैन, प्रायः जसो हरेक दिन नै जस्तो निराश रहिराख्ने, अथवा कुनै कामहरू गर्दाखेरि चाहिँ कमजोरी महसुस हुने, ऊर्जा नहुने, अथवा कुनै काममा पहिला जति रुचि लाग्थ्यो त्यो रुचिहरू चाहिँ हट्दै जाने कामदेखि, अथवा कुनै बायोरिदमहरूमा चेन्जेसहरू हुने, राति निन्द्राको समस्याहरू आउने, खानपानमा समस्या देखिने, यौन सम्बन्धी इच्छाहरू कम भएर जाने, अथवा नकारात्मक सोचहरू धेरै आफ्नो भविष्यप्रति, आफ्नो हुन्छ नि आफ्नो जीवनप्रति चाहिँ नकारात्मक सोच, जुन चाहिँ हामीले चाहिँ कग्निटिभ ट्रायड पनि भन्छौँ हाम्रो भाषामा, त्यसलाई चाहिँ आइडियाज अफ होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस भन्ने गरिन्छ। त्यसको अर्थ कि के भन्दाखेरि आफ्नो भविष्य चाहिँ अँध्यारो छ, मेरो जीवन बेकार छ, म केही गर्न सक्दिनँ, म एक्लो छु भने जस्तो नकारात्मक सोचहरू आउन थालेपछि के हुन्छ, मान्छेलाई चाहिँ आत्महत्याको सोचाइहरू पनि आउन थाल्छ कडा हुँदै गए पछाडि। र कहिले कहिले चाहिँ एकदमै कन्फिडेन्स, आत्मबल कम भएर गएको पनि देखिन्छ। कुनै काममा एकाग्र हुन नसक्ने, एकाग्र हुन नसकेपछि बिर्सेको जस्तो पनि लाग्ने, त्यसलाई चाहिँ हामीले स्युडो डिमेन्सिया पनि भन्छौँ। र कहिले कहिले चाहिँ मान्छेहरूको चाहिँ कस्तो पनि लक्षण देखिन्छ भन्दाखेरि चाहिँ सोम्याटिक कम्प्लेन्सहरू धेरै, ढाड दुख्छ, टाउको दुख्छ अथवा शरीरमा चाहिँ थकानको महसुस हुने कारणले गर्दाखेरि गल्ने दुखाइ जस्तो कम्प्लेनहरू लिएर, ग्यास्ट्रिकका प्रब्लमहरू लिएर चाहिँ उहाँहरू चाहिँ धेरै फिजिसियन कहाँ गइरहेको पनि देखिन्छ। त्यसैले यो रोगको पहिचान हामीले राम्रोसँग हिस्ट्री लियौँ भने चाहिँ हामीले गर्न सक्छौँ। र यो मैले भनेको अघिको लक्षणहरू चाहिँ कुनै पनि 5वटा लक्षणहरू चाहिँ 2 हप्ताभन्दा बेसी देखियो भने चाहिँ हामीले डिप्रेसन छ भनेर डायग्नोज गर्छौँ बिरामीहरूलाई। अब डिप्रेसनको चाहिँ यसको पनि प्रकारहरू धेरै प्रकारको हुन्छ। यी लक्षणहरू जुन मैले भने धेरै जसो चाहिँ टिपिकल डिप्रेसनहरूमा देखिन्छ भने कहिले कहिले अटिपिकल भनेको अलिकति असाधारण रूपमा पनि यसको प्रस्तुति हुनसक्छ। धेरै जसो डिप्रेसनका बिरामीहरूलाई चाहिँ निन्द्रा कम हुने, खानामा रुचि कम हुने, वजन घट्ने देखिन्छ भने कहिले कहिले अटिपिकल डिप्रेसनहरूमा चाहिँ खाना बेसी रुच्ने अथवा निन्द्रा बेसी लाग्ने भन्ने खालको पनि प्रेजेन्टेसनहरू हुन्छ। र अर्को भनेको चाहिँ एन्डोजिनस डिप्रेसन अथवा मेलान्कोलिक डिप्रेसन पनि हामी भन्छौँ। त्यो भनेको चाहिँ बायोलोजिकल डिप्रेसन पनि भनिन्छ त्यसलाई। कुनै पनि मान्छेको स्ट्रेस छैन, कुनै पनि समस्या छैन भने पनि डिप्रेसन देखिन्छ भने त्यसलाई चाहिँ एन्डोजिनस डिप्रेसन भनिन्छ। र अर्को भनेको सिजनल डिप्रेसन, धेरै जस्तो चाहिँ विन्टर सिजन्सहरू, जाडोको महिनाहरूमा चाहिँ डिप्रेसनको लक्षणहरू देखिने भन्यो भने त्यसलाई सिजनल डिप्रेसन भनिन्छ। र अर्को चाहिँ पोस्टपार्टम डिप्रेसन अथवा चाहिँ कुनै महिलाले चाहिँ बच्चा जन्माएको 4 हप्ताभित्रमा चाहिँ डिप्रेसनका लक्षणहरू देखियो भने पनि त्यसलाई पोस्टपार्टम डिप्रेसन भन्छौँ। र कहिले कहिले यो डिप्रेसनको लक्षणहरू 2 वर्षभन्दा ज्यादा समयसम्म देखियो भने त्यस्तोलाई चाहिँ हामीले क्रोनिक डिप्रेसन पनि भन्ने गर्छौँ। अब अघि मैले भनेका लक्षणहरूको आधारमा चाहिँ हामीले यसको सिभियरिटी छुट्याउने गर्छौँ। एउटा हुन्छ माइल्ड डिप्रेसन, अर्को भनिन्छ मोडरेट डिप्रेसन र अर्को भनिन्छ सिभियर डिप्रेसन। अब माइल्ड भनेको चाहिँ मन्द खालको हुन्छ भने डिप्रेसन छिप्पिँदै छिप्पिँदै गएपछि चाहिँ त्यसलाई मोडरेट र सिभियर लेभलसम्म पनि पुग्ने गर्छ। र कहिले कहिले सिभियर डिप्रेसनमा चाहिँ हामीले अनेक शङ्काका बिरामी लक्षणहरू बिरामीहरूमा देखिने गर्छ। जस्तो हामीले भन्छौँ कुनै हुन्छ नि शङ्काहरू लाग्ने, अरूले मलाई केही गर्छन् कि, हानि गर्छन् कि भन्ने खालका शङ्काहरू अथवा नभएको आवाजहरू सुन्ने, त्यस्तो खालको लक्षणहरू पनि सिभियर डिप्रेसनमा चाहिँ देख्ने गरिन्छ। अब यी त भए लक्षणहरू। अब हामीले डिप्रेसनलाई चाहिँ उपचार कसरी गर्ने भन्दै पर्दाखेरि चाहिँ अब अघि भनेका लक्षणहरूको पहिचान गरेर चाहिँ हामीलाई के गर्न जरुरी छ भन्दाखेरि मनोचिकित्सकको कहाँ गएर चाहिँ देखाउन पर्ने हुन्छ। मनोचिकित्सकहरू अहिले हामीले हेऱ्यौँ भने धेरै मेडिकल कलेजहरूमा पनि हुनुहुन्छ। उहाँहरूसँग गएर रोगको पहिचान गराउनु पर्यो। राम्रोसँग उहाँहरूले हजुरहरूको बारेमा रोगको बारेमा सोध्नुहुन्छ, बुझ्नुहुन्छ र हामीले डायग्नोसिस गर्छौँ। त्यो गरिसके पछाडि चाहिँ मन्द किसिमको डिप्रेसन छ भने औषधिको जरुरत पर्दैन र अलिकति सिभियर मोडरेट खालको डिप्रेसन छ भने चाहिँ औषधिको साथसाथ चाहिँ अरू हामीले नन फार्माकोलोजिकल थेरापी भन्छौँ, त्यसको पनि जरुरी छ। अब यसको दुईवटा उपचार पद्धति मैले भनिहालेँ। एउटा भनेको चाहिँ औषधिको उपचार हुन्छ भने अर्को भनेको चाहिँ औषधि बिनाको, जस्तो कि नन फार्माकोलोजिकल थेरापी, साइकोलोजिकल एस्पेक्टबाट पनि हामीले ट्रिट गर्छौँ। अब मन्द किसिमको डिप्रेसनलाई चाहिँ हामीले साइकोलोजिकल थेरापीहरूबाट मात्र पनि ट्रिट गर्न सकिन्छ। अघि मैले भनेको जस्तो के साइकोलोजिकलमा के हुन्छ, कुनै पनि बिरामीलाई चाहिँ कस्तो हुन्छ, नकारात्मक सोचाइहरू आइरहेको हुन्छ भने त्यो नकारात्मक सोचाइको हामीले चाहिँ उसको सोचको पहिचान गरेर त्यसलाई त्यो सोचाइलाई चाहिँ पोजिटिभली चेन्ज गर्ने जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ। त्यस्तै इन्टरपर्सनल थेरापीहरू हुन्छ, अर्को भनेको रेगुलर काउन्सिलिङ सेसन्सहरू हुन्छ र साथमा गएर चाहिँ हजुरको रेगुलर एक्सर्साइजेसहरू, मेडिटेसनहरूले पनि हेल्प गर्छ। त्यस्तै अब फार्माकोलोजिकल थेरापिजहरूमा चाहिँ के हुन्छ भन्दा कुनै चाहिँ कडा छ, छिपिएको डिप्रेसन छ भने चाहिँ औषधिलाई पनि त्यसले चाहिँ औषधिको खाँचो पर्छ। र हामी जनमानसमा चाहिँ के देखिन्छ भन्दाखेरि मलाई धेरै प्रश्नहरू गर्ने गर्नुहुन्छ बिरामीले, एकचोटि औषधि सेवन गऱ्यो भने जिन्दगीभर औषधि खानुपर्ने हुन्छ र औषधिको चाहिँ एक किसिमको लत बस्छ, औषधि छोड्दा फेरि त्यो बानी परेको कारणले डिप्रेसन फेरि फर्कन सक्छ भन्ने जस्तो एउटा गलत धारणाहरू हामीले लिएर।
बसेका हुन्छौँ। त्यस्तो हुँदैन। डिप्रेसनका औषधिहरूले चाहिँ लत बस्ने कामहरू चाहिँ गर्दैन र हामीले मुख्य औषधि चलाउने भनेकै एन्टिडिप्रेसेन्ट्सहरू हुन्छ। यो एन्टिडिप्रेसेन्ट चाहिँ जस्तो बिरामीको रोगको पहिचान गरेर उनीहरूको उमेरको आधारमा, उनीहरूलाई लक्षणको आधारमा सुइटेबल मेडिसिन्सहरू हामीले प्रयोग गर्छौँ। र एन्टिडिप्रेसेन्ट्सहरू जस्तै अरू औषधिहरू चाहिँ हामीले सर्ट टर्मको लागि चाहिँ बेन्जोडाइजेपिन्स भन्ने मेडिसिनहरू पनि युज गर्ने गर्छौँ, जसले चाहिँ हामीलाई निन्द्राको लागि र अलिकति छटपटीको लागि चाहिँ अलिकति कम गर्ने मद्दत गर्छ। र यो बेन्जोडाइजेपिन भन्ने औषधि चाहिँ हामीले सर्ट टाइमको लागि मात्र दिएको हुन्छौँ, तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरामीहरू चाहिँ एकचोटि आउनुहुन्छ र फलोअपमा नआइदिँदाखेरि त्यो हामीले दिएको मेडिसिन लङ टर्मसम्म खाइदिँदाखेरि चाहिँ त्यो बेन्जोडाइजेपिन भन्ने चाहिँ अलिकति लत बस्ने खालको औषधि हो। त्यो रोगको चाहिँ बानी परेको पनि हामीले भेट्टाएको हुन्छौँ। त्यसैले डक्टरहरूलाई चाहिँ टाइममा आएर भेट्न पनि यसको एकदमै जरुरी छ। र अर्को भनेको चाहिँ हामीले कहिले कहिले एकदमै रोग छिप्पिएर गएको छ, अघि मैले भने नि सिभियर डिप्रेसनमा शङ्काको समस्याहरू देखियो भने चाहिँ एन्टिसाइकोटिक मेडिसिन्सहरू पनि चलाउँछौँ। र अब यदि मेडिसिनले कहिले कहिले सबै बिरामीलाई रेस्पोन्स गर्छ भन्ने छैन, कुनै व्यक्तिलाई चाहिँ त्यो मेडिसिनले नकारात्मक असर देखिरहेछ अथवा मेडिसिनले राम्रो रेस्पोन्स गरिरहेको छैन, कुनै व्यक्तिलाई चाहिँ एकदमै धेरै आत्महत्याको चाहिँ सोचाइ आइरहेको छ भन्यो भने चाहिँ हामीले चाहिँ कहिले कहिले चाहिँ इलेक्ट्रोकन्भल्सिभ थेरापी, जुन चाहिँ हामीले विद्युतीय माध्यमबाट पनि उपचार गर्छौँ। र यो पनि मैले धेरै फिल्महरूमा, धेरै प्रोग्रामहरूमा चाहिँ एकदम नेगेटिभ तरिकाले प्रेजेन्ट गरेको देख्छु, तर इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेको पनि उत्तिकै सेफ मोडालिटी हो डिप्रेसनलाई ट्रिट गर्ने। र अर्को भनेको चाहिँ अब मैले अघि भने जस्तो चाहिँ नन फार्माकोथेरापीहरू भने नि अघि, जुन चाहिँ हाम्रो चाहिँ काउन्सिलिङहरू सँगसँगै हामीले चाहिँ खानपानहरूमा ध्यान दिनु पर्यो, धुम्रपान मद्यपानहरूबाट टाढा रहनु पर्यो, एडिक्वेट स्लिप निन्द्राहरू राम्रोसँग पुगेको हुनु पर्यो, स्ट्रेसहरू कुनै छ भने त्यो स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्ने तरिकाहरू सिक्नु पर्यो, कोपिङ स्ट्राटेजिसहरू सिक्नु पर्यो। साथमा चाहिँ अलिकति खानपान हाम्रो कस्तो छ, धेरै जङ्क फुडहरू खाने गरिन्छ, त्यो जङ्क फुडहरू प्रायः जस्तो अभोइड गर्नु पर्यो, रेगुलर आफ्नो एक्सर्साइजेसहरू गर्नु पर्यो, मेडिटेसन्सहरू गर्नु पर्यो। यी सबै कुराहरूले पनि डिप्रेसनलाई चाहिँ औषधि सँगसँगै ठिक गर्नलाई पनि मद्दत गर्छन् भने नबल्झिनको लागि पनि उत्तिकै हेल्प गर्छन्। अब यो उपचार सँगसँगै चाहिँ अब हामीले औषधि कहिलेसम्म लिने भनेर अर्को प्रश्न आउँछ। सो डिप्रेसन चाहिँ एकचोटि देखिएको छ डिप्रेसन अथवा डिप्रेसन देखिया छ भने हामीले औषधि चाहिँ सामान्य पुरै ठिक भएको अवधिदेखि 6 महिनासम्म चाहिँ औषधि लिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ बिस्तारै समस्याको सुधारसँगै हामीले चाहिँ औषधि पनि घटाएर बन्द गर्छौँ। तर अध्ययनले के देखाउँछ भने एकचोटि उपचार गरिसकेको मान्छे अथवा उपचार गरेको छैन डिप्रेसनको लागि भन्यो भने चाहिँ त्यो जुन चाहिँ डिप्रेसनको पिरियड हुन्छ 6 देखि 13 महिनासम्म लास्ट गर्छ, तर औषधिले उपचार गरिएको छ भने चाहिँ त्यो 3 महिनामै रिजल्भ हुन्छ। र डिप्रेसनको पनि अध्ययनले के देखाउँछ भने एकचोटि कसैलाई डिप्रेसन भएको छ भने चाहिँ त्यो रोग बल्झिने चाहिँ चान्सेस भनेको 10 देखि 25% जनालाई चाहिँ कस्तो देखिन्छ, 6 महिनाभित्र बल्झेको देखिन्छ। त्यस्तै 25 देखि 50% व्यक्तिहरूलाई चाहिँ यो बिमार चाहिँ 2 वर्षभित्र बल्झेको देखिन्छ भन्यो भने कति 50 देखि 75% व्यक्तिलाई चाहिँ यो बिमार चाहिँ जस्तो 75%सम्मलाई पनि बल्झेको देखिन्छ। यो 5 वर्षको अवधिमा बल्झेको यसरी देखाउँछ। त्यसको मतलब के हो, औषधिको हामीले खाएर त ठिक हुन्छ, तर औषधि खाइसकेपछि पनि कुनै पनि लक्षणहरू फेरि देखिन थाले, कुनै पनि गाह्रो फेरि हुन थाल्यो भने चाहिँ मनोचिकित्सककोमा चाहिँ हामीले फेरि पनि गएर फलोअप गर्न चाहिँ जरुरी हुन्छ। र अब हामीले चाहिँ यो डिप्रेसन ट्रिट गर्न किन आवश्यक छ भन्ने कुरा पनि एकदम जान्न जरुरी छ। हामीले अहिले WHO विश्व स्वास्थ्य सङ्गठनकै अध्ययन हेऱ्यौँ भने हाराहारीमा 8 लाखजना व्यक्तिले चाहिँ वर्षेनी सुसाइड आत्महत्या गरेको पाइन्छ। र आत्महत्या यसको आँकडाले के भन्छ, प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिले चाहिँ आत्महत्या गरिरहेको पाइन्छ। र आत्महत्याको 70 देखि 90% कारण भनेको चाहिँ मानसिक रोग हुन्छ र मानसिक रोगमध्ये पनि डिप्रेसन भनेको यसको मुख्य कारण हो। त्यसैले डिप्रेसनको उपचार गरेन भने यसले भयावह रूप लिन सक्छ, अकालमा मृत्यु हुन सक्छ। त्यस्तै मान्छेले चाहिँ अघि मैले डिसेबिलिटीको जुन कुरा गरेँ, असक्षमताको, त्यसैले आफ्नो कामप्रति, आफ्नो अकुपेसनल, सोसल जुन चाहिँ फ्यामिलियल लाइफहरू नै उनीहरूको चाहिँ इम्पेयरमेन्ट भइरहेको हुन्छ। त्यसैले यसको चाँडै उपचार गर्यो भने सबैतिरबाट चाहिँ मान्छे चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले रोगको चाँडै पहिचान गरेर उपचार गर्नुपर्छ। र डिप्रेसन म फेरि पनि भन्न चाहन्छु, यसप्रति चाहिँ यो कुनै कमजोरी, कुनै मान्छेको कमजोरीले गर्दा हुने होइन, अघि भनेको जस्तो विभिन्न कारणहरूले गर्दा डिप्रेसन हुन्छ र चाँडै पहिचान गरेर उपचार गर्यो भने यो ठिक हुने बिमार हो।
र अर्को भनेको चाहिँ हामीले चाहिँ डक्टरकोमा आएर चाहिँ अलिकति परामर्श लिन चाहिँ पछाडि पर्न हुँदैन। चाँडै आएर रोगको चाँडै पहिचान भयो भने चाँडै उपचार पनि हुन्छ र यसको कडा रूप पनि हामीले त्यति देख्न पाइँदैन। र यति भन्दै अब आजको सेसन चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।